भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो लक्ष्य, हाम्रो नीति र हाम्रो कार्यक्रम के हो भन्नुहुन्छ भने पहिलो कुरो भर भनेको हाम्रो संविधान हो। यो संविधान बच्यो भने मात्रै हामी सबैतिरबाट बाँच्न सक्छौँ। संविधान बाँचेन भने यो मुलुकमा तानाशाह जन्मन्छ। तानाशाह जन्मिसकेपछि यो मुलुक न तपाईँ रहनुहुन्छ, न हामी रहन्छौँ, न मुलुक रहन्छ। तपाईँलाई एउटा कुरो थाहा छ, यो जेनजी आन्दोलनपछि इन्डियाको हिजो कि अस्ति मात्रै मैले एउटा मान्छेले के भन्यो भने नेपालको 29औं प्रान्त, नेपाल 29औं प्रान्त बनाउनुपर्छ भनेर एउटा इन्डियाको मान्छेले फेसबुकमा भनेको थियो। तपाईँहरू कसले हेर्नु भएको थियो? हेर्नु भएको थियो कि छैन? मैले चाहिँ हेरेको छु। एक दोस्रो कुरो, जेनजी आन्दोलन हुँदाहुँदै इन्डियाको बिहारको उपप्रधान उपमन्त्रीले के भन्नु भन्दाखेरि कङ्ग्रेस आईलाई पनि गाली गरौँ, नेपाली कङ्ग्रेसलाई पनि गाली गरौँ, यो इन्डियामा मिलेको भएदेखि यो मुलुकमा अशान्ति हुन्थ्यो भनेर भन्नु। त्यसपछि तुरन्त नरेन्द्र मोदीले खण्डन के गर्यो भने नेपाल बारेमा कुनै पनि व्यक्ति नेपाल भारतीय नागरिकले नदिनु भनेर उ गरेपछि अलिकति रोकिएको थियो। एक दोस्रो कुरो, हामीले चाहने कुरो के हो जेनजी आन्दोलनमा, अघि नै ध्रुवजीले भन्नुभयो दुईटा माग मात्रै हो उनीहरूको, करप्सनको अन्त्य हुनु पर्यो, यो सञ्चार जगतमा लगाएको प्रतिबन्ध मतलब यो सामाजिक सञ्जाललाई प्रतिबन्ध फुटा गर्नु पर्यो भन्ने थियो। तर जेनजीहरूले कोदालो, हँसिया, बन्दुक बोकेर हिँडेका थिएन। आज उताबाट आन्दोलन सुरु भयो, यतापट्टि सिंहदरबार यो प्रतिनिधि सभा खुन्न थालियो अनि पुलिसले त्यहाँ गोली चलायो। पुलिसले मात्रै चलाएन, त्यहाँभित्र घुसपैठ पनि भएको कुरो हामीलाई मलाई चाहिँ अनुभूति छ है साथीहरू। जस्तै एम्बुलेन्समा बिरामी चढाउन गइरहेछन्, भित्रबाट बन्दुक ठोकेर मारिएको छ युवा साथीहरू। त्यस कारणले मलाई दुःख पनि लागेको छ। त्यसमा उनीहरूले हाम्रो धरोहर भएको यो नेपालको सिंहदरबारभित्र अब हामीसँग परापूर्वकालदेखि मल्लकालीनदेखि र के अरे यो अंशु वर्मादेखि लिएर लिच्छवी कालदेखिको इतिहास ध्वस्त बनाइदिएको छ।